अर्को 3 नम्बर बुँदाले भन्छ, लोभले मानिसलाई असन्तुष्टि बनाउँछ। लोभी मान्छे कहिले पनि सन्तुष्टि हुँदैन प्रिय। लोभी मानिसले जति पाए पनि मलाई अझै चाहिन्छ, मलाई अझै चाहिन्छ भन्छ। लोभी मानिसले मलाई त्यो पनि चाहिन्छ, यो पनि चाहिन्छ, मलाई पुग्दैन भन्छ। लोभले कहिले पनि पुग्यो भन्दैन प्रिय, कहिले पनि पुग्यो भन्दैन लोभले प्रिय। यस कारणले गर्दाखेरि प्रियजन है, लोभ गर्दै गर्दाखेरि त्यो लोभी मान्छेले सन्तुष्टि के हो भन्ने कुराको अनुभवै गरेको हुँदैन। परमेश्वरको दास, परमेश्वरको छोराहरू जहिले पनि लोभ रहितको हृदय हुनुपर्छ प्रिय। जसरी एलिसाले यो यति साह्रो सम्पत्तिलाई लिनलाई किन मानेनन् भन्दाखेरि प्रिय, लोभ नभएको कारणले मानेन। यदि एलिसाले पनि लोभ गरेको भएदेखि त त्यो सबै राख्न सकिन्थ्यो। तर परमेश्वरको जन छोराछोरीमा कहिले पनि लोभ भन्ने कुराहरू हुनु हुँदैन प्रिय। यस कारणले गर्दाखेरि एउटा असन्तुष्टि मान्छे चाहिँ जे कुरा नयाँ देख्छ त्यो चाहिन्छ। जहिले पनि असन्तुष्टि हुन्छ लोभी मान्छे चाहिँ, कहिले पनि शान्ति हुँदैन, कहिले पनि सन्तुष्टि हुँदैन। मलाई त्यो पनि चाहिन्छ, यो पनि चाहिन्छ, मैले यो लिइसकेँ अब त्यो पनि चाहिन्छ, यो लिइसकेँ अब त्यो पनि चाहिन्छ। कहिले पनि हृदयमा एउटा लोभी मान्छेको सन्तुष्टि हुँदैन। त्योसँग घर छ तर अझै पनि ठुलो घर चाहिन्छ भन्छ। त्योसँग राम्रो लुगा छ, अझ त्योभन्दा पनि अझै महँगो लुगा मलाई चाहिन्छ भन्छ लोभी मान्छेले है। अनि त्योसँग सम्पत्ति छ तरै पनि मलाई अझै धेरै सम्पत्ति चाहिन्छ, मलाई यति सम्पत्तिले पुग्दैन भन्छ। लोभी मान्छे कहिले पनि सन्तुष्टि हुँदैन। लोभी मान्छे कहिले पनि सन्तुष्टि हुन सक्दैन। र यसरी मानिसको जीवनमा चाहिँ लोभले के गर्छ? समस्या ल्याउँछ र समस्या हुन्छ। एउटा लोभी मान्छेको जीवनमा चाहिँ असन्तुष्टिको समस्या हुन्छ प्रिय। चाहना बढ्दै जान्छ, चाहना बढ्दै जान्छ, सन्तुष्टि कहिले हुन सक्दैन। आवश्यकताभन्दा बढी यदि हामीले चाहना गर्यौँ भने चाहिँ त्यो एकदमै समस्या आउँछ, आशिष बन्न सक्दैन प्रिय। त्यस कारणले गर्दाखेरि लोभी मान्छे कहिले पनि सन्तुष्टिमा बस्न सक्दैन। उसँग सन्तुष्टिता भन्ने कुरै हुँदैन र सन्तुष्टिको अनुभव पनि उनले गर्नु सक्दैन प्रिय। लोभको सबैभन्दा ठुलो समस्या चाहिँ यही नै हो कि लोभले कहिले पनि मलाई भयो, मलाई अब पुग्यो भन्दैन। त्यो पनि चाहिन्छ, यो पनि चाहिन्छ, सबै चाहिन्छ। लोभको सबैभन्दा ठुलो समस्या हो यो प्रिय। अनि त्यति मात्रै नभएर के गर्छ लोभले? अरूसँग तुलना गर्छ प्रिय, अरूसँग तुलना गर्छ लोभले। फलानु घर, फलानु व्यक्तिको घर त कस्तो राम्रो, कति ठुलो छ, लोभले तुलना गर्छ। अनि पल्लो गाउँको साइलाको कति धेरै सम्पत्ति छ, हाम्रो त केही पनि छैन भनेर जब लोभी मान्छेले ऊ पनि असन्तुष्टि हुन्छ र परिवारलाई पनि, श्रीमान अथवा श्रीमतीलाई पनि असन्तुष्टि नै बनाइदिन्छ, अरूसँग तुलना गरिदिन्छ। त्यो लोभी मान्छे आफू पनि के हुन्छ? असन्तुष्टि हुन्छ, अरूलाई पनि असन्तुष्टि बनाउँछ। लोभी मान्छेले कहिले पनि परमेश्वरले दिनुभएको आशिषलाई प्रभु तपाईँले दिनुभयो धन्यवाद भन्दैन। लोभी मान्छेले प्रभुले मलाई दिनुभयो, अझै मलाई धेरै प्रशस्त चाहिन्छ। लोभी मान्छेको हृदय कहिले पनि सन्तुष्टि हुँदैन। त्यसैले लोभले मान्छेलाई के बनाउँछ? असन्तुष्टि बनाउँछ। कहिले पनि लोभी विश्वासी हुँदैन। हालेलुया। लोभी विश्वासी नबनाऊ हामी प्रिय। लोभी विश्वासीको जीवनमा कहिले पनि सन्तुष्टि आउँदैन प्रिय, असन्तुष्टि नै हुन्छ। हामीले पहिलो राजा, त्यहाँ यस्तो राम्रो कहानी छ त्यहाँ, हामीले पहिलो राजा 21 अध्यायमा हेऱ्यो भने त्यहाँ त्यो यस्तो राम्रो कहानी छ र त्यो कहानीलाई यसो सुन्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि कहिलेकाहीँ त्यो रानी देखेर रिस पनि उठ्छ त्यहाँनिर। त्यहाँ त्यो इजिबेल भन्ने रानी छ त्यहाँ। अनि यहाँनिर चाहिँ यो कथा पढ्दै गर्दाखेरि त्यहाँ आहाब भन्ने राजा छ त्यहाँनिर प्रियजन। यहाँनिर चाहिँ नि आहाबसँग चाहिँ प्रशस्त मात्रामा सम्पत्ति थियो, धेरै सम्पत्ति थियो आहाबसँग, तर नाबोतको दागबारी पनि उनलाई चाहियो। उसँग भएको सम्पत्तिमा ऊ सन्तुष्टि नभएर ऊ एउटा राजा, उसँग धेरै सम्पत्ति छ, धेरै धन छ, तर उसँग भएको सम्पत्तिमा ऊ सन्तुष्टि नभएर नाबोतको दागबारी पनि चल्यो। उसको राजमहलको छेउमा पर्थ्यो नाबोतको दागबारी, अनि उनले त्यो लिन चाहे, तर यो नाबोत भन्ने व्यक्तिले राजालाई दिन खोजेन। तर उनले के, उनको पत्नी इजेबेल भन्ने छ, त्यो पत्नीले यस्तो योजना बनाउँछ अनि त्यो योजनाबद्ध रूपमा यो नाबोत भन्ने व्यक्तिलाई ढुङ्गाले हानेर मार्न लगाउँछ अरू व्यक्तिहरू, यस्तो साह्रो दोष दिएर प्रियजन। अनि त्यसपछि त्यो नाबोत भन्ने व्यक्ति मरिसकेपछि राजाले यो नाबोतको दागबारीलाई के गर्छ? कब्जा गर्छ। अनि त्यसको परिणाम यति ठुलो भोग्नु परेको छ यो आहाब भन्ने राजा। यो चाहिँ असन्तुष्टिको परिणाम हो, यो चाहिँ लोभको परिणाम हो प्रिय। लोभले जहिले पनि हानि मात्र गर्छ र लोभले असन्तुष्टि बनाउँछ मान्छेलाई। र असन्तुष्टि व्यक्तिले, असन्तुष्टि हृदयले चाहिँ जहिले पनि के गर्छ भन्दाखेरि गुनासो गर्छ, ईर्ष्या गर्छ, लोभ गर्छ, अनि त्यसपछि अविश्वास गर्छ, विश्वास गर्दैन प्रिय हो। यस कारणले गर्दाखेरि प्रिय हो, हामी परमेश्वरको जन छोराछोरीहरू, परमेश्वरको जन छोराछोरीहरू जहिले पनि हर समय परमेश्वरमा भर पर्नुपर्छ। हालेलुया। परमेश्वरमा भर पर्नुपर्छ हरेक समय, किनभने हाम्रो परमेश्वर चाहिँ आवश्यकताको स्रोत हुनुहुन्छ। हरेक दिन उहाँले जुटाउनुहुन्छ प्रिय। हामीले प्रेरित पावललाई हेर्दाखेरि प्रेरित पावलले त्यहाँ के भनेको छ भन्दाखेरि, प्रेरित पावलले त्यहाँ भन्छन्, जुनसुकै समयमा पनि अथवा जुनसुकै अवस्थामा पनि सन्तुष्ट रहन मैले सिकेको छु। हालेलुया। जुनसुकै अवस्थामा पनि सन्तुष्टि रहन मैले सिकेको छु। परमेश्वरको जनले भन्दछ प्रिय, यो सन्तुष्टि चाहिँ विश्वासको चिन्ह हो। जो व्यक्ति एकदमै सन्तुष्टि हुन्छ त्यो व्यक्ति चाहिँ विश्वासमा बलियो। सन्तुष्टि चाहिँ विश्वासको चिन्ह पनि हो प्रिय। अनि सन्तुष्टि मान्छेको मनमा चाहिँ के के हुन्छ? शान्ति हुन्छ। सन्तुष्टि व्यक्तिको मनमा आनन्द हुन्छ। सन्तुष्टि व्यक्तिको मनमा चाहिँ जहिले पनि भरोसा हुन्छ, धन्यवादी हुन्छ, खुसी हुन्छ सन्तुष्टि व्यक्तिको जीवनमा प्रिय। यसकारण पावलले यसै कारण भनेको प्रिय, पावल परमेश्वरको सेवक भएको कारणले गर्दाखेरि, पावल चाहिँ उहाँको दास भएको कारणले गर्दाखेरि पावलले यो कुरा भनेको कि हरेक परिस्थितिमा म अथवा मैले सन्तुष्टि रहन सिकेको छु भन्छ। हामीले हिब्रू 13 अध्यायको 5 पदमा हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, तिमीहरूसँग भएको कुरामा सन्तुष्टि बस, किनकि म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन भन्छ। हालेलुया। परमेश्वरले हाम्रो आवश्यकता जान्नुहुन्छ र हाम्रो आवश्यकता अनुसार प्रभुले हामीलाई हरेक दिन जुटाउने काम गर्नुहुन्छ। पहिलो तिमोथी हामीले 6:6 हेऱ्यौँ भने सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भन्छ। हालेलुया। यति राम्रो प्रभुको वचन छ प्रियजन। हामी विश्वासी परिवार जहिले पनि सन्तुष्टिमा बस्नुपर्छ, सन्तुष्टिमा रहनुपर्छ। हाम्रो आवश्यकता परमेश्वरले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। हालेलुया। र फेरि हाम्रो आवश्यकता परमेश्वरले पुरा गर्नुहुन्छ भन्दै गर्दाखेरि विश्वासीहरू हात बाँधेर बस्नुपर्छ भन्ने होइन। विश्वासीहरू कुम्भकर्ण जस्तो सुतेर बस्नुपर्छ भन्ने होइन। परमेश्वरले हाम्रो आवश्यकता पुरा गर्नुहुन्छ भन्दैमा विश्वासीहरू हात बाँधेर बस्नु होइन प्रिय। हाम्रो आवश्यकता पुरा गर्नको लागि हामीले मेहनत गर्नुपर्छ। हालेलुया। र हामीले मेहनत गर्दै गर्दाखेरि, दुःख गर्दै गर्दाखेरि त्यो हाम्रो मेहनत सँगसँगै परमेश्वरले हाम्रो आवश्यकता पनि पुरा गर्नुहुन्छ प्रिय। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरमा के गर्नुपर्छ? भरोसा गर्नुपर्छ कि मेरो आवश्यकता प्रभु जान्नुहुन्छ, मेरो आवश्यकता मेरो परमेश्वरले पुरा गर्नुहुन्छ भनेर हामीले भन्न सक्नुपर्छ प्रिय। र उहाँप्रति गरेको भरोसा सँगसँगै हामीलाई के चाहिन्छ? मेहनत पनि चाहिन्छ प्रिय। हालेलुया। र हामीले लुका 12 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर छ कति राम्रो कुरो छ प्रिय। लुका 12 अध्यायको हामीले 16 देखि 21 सम्म हेऱ्यौँ भने यहाँनिर परमेश्वरले, प्रभु येशू ख्रीष्टले चाहिँ दृष्टान्तमा भन्नुभएको छ। यहाँ यसरी लेखिएको 16 उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमा नै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यही राख्नेछु। अनि म मेरो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुपारेको छ, सुख चेनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तो हो। परमेश्वरको वचनमा यो कुरा लेखिएको छ। यति साह्रो आशिषमय वचन हो यो प्रिय है। अनि त्यस कारणले गर्दाखेरि प्रिय हो, यहाँनिर हामीले संसारमा कति धन थुपार्नुपर्छ भन्ने कुरा हामी यहाँबाट बुझ्छौँ। वास्तविक धनी मान्छे को हो भन्दाखेरि प्रश्नमा, वास्तवमा धनी मान्छे को हो भन्दाखेरि धनी मान्छे चाहिँ त्यो हो जसको हृदयमा चाहिँ परमेश्वर वास गर्नुहुन्छ। हालेलुया। जसको हृदय चाहिँ सन्तुष्टिले भरिएको हुन्छ, त्यो चाहिँ संसारको सबैभन्दा धनी मानिस हो। किन धनी मानिस हो भन्दाखेरि संसारको धनमा कुनै पनि व्यक्तिको जीवन निर्भर हुँदैन। संसारको धनले त्यो व्यक्तिको जीवनलाई बचाउन सक्दैन, तर परमेश्वरले हामीलाई बचाउनुहुन्छ। जसको हृदयमा परमेश्वर वास गर्नुहुन्छ त्यो व्यक्ति सबैभन्दा धनी प्रिय छ। हालेलुया। अनि धन चाहिँ आफैमा के छैन, धन आफैमा गलत छैन है प्रिय छ, र धन जम्मा गर्नु पनि पाप होइन प्रिय हो। हामीले यो अघि पढ्यौँ, के अरे लुका 12को 16देखि 21सम्म पढ्यौँ होइन। यो पढाइअनुसार धन आफैमा गलत होइन र धन जम्मा गर्नु पनि पाप होइन, तर परमेश्वरलाई नै बिर्सेर धन जम्मा गर्नु चाहिँ महामूर्ख हो। परमेश्वरलाई बिर्सेर मेरो धन नै सबै कुरा हो, मलाई धनले नै बचाउँछ, मेरो धन सम्पत्ति सबै थोक हो भनेर धन सम्पत्तिमा नै भर पर्नु चाहिँ सबैभन्दा महामूर्ख प्रिय छ। अनि संसारको धन सम्पत्ति जम्मा गर्नुपर्छ, हामी विश्वासीहरूले त्यो बुद्धिमानीपूर्वक जम्मा गर्नुपर्छ। हामी विश्वासीहरू धनी हुनु हुँदैन भन्नु खोजे होइन क्या, हामी धनीले चाहिँ सम्पत्तिलाई जम्मा गर्नु हुँदैन भन्नु खोजे पनि होइन, तर हामी विश्वासीले चाहिँ धन जम्मा गर्नुपर्छ, तर के गर्नुपर्छ? बुद्धिमानीपूर्वक जम्मा गर्नुपर्छ। हालेलुया। बुद्धिमानीपूर्वक जम्मा गर्नुपर्छ। सर्वस्व नै धन हो भनेर धनमा भरोसा गरेर जम्मा गर्ने होइन प्रियजन। हामीले संसारको धनलाई जम्मा गर्दै गर्दाखेरि बुद्धिमानीपूर्वक भन्नाले हामीले संसारको धनलाई जम्मा गर्नुपर्छ, यो पाप होइन, धनी हुनु पनि पाप होइन, तर संसारको धनलाई जम्मा गर्दै गर्दाखेरि स्वर्गीय धनलाई पनि हामीले ध्यान दिनुपर्छ। हालेलुया। संसारमा हामीले धन कमायौँ, तर स्वर्गमा कति धन थुपार्नुभयो तपाईँले, त्यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ प्रिय। संसारमा धन सम्पत्ति थुपार्दै गर्दाखेरि स्वर्गीय धनलाई पनि ध्यान दिनुपर्छ। मेरो संसारमा यति धन छ, तर स्वर्गमा मेरो कति धन छ, त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ प्रिय। अनि हामी संसारमा छौँ, हामीले संसारमा घर बनाउँछौँ, अनि त्यो घर बनाउँदै गर्दाखेरि हामीले के कुरा ध्यान गर्नुपर्छ? स्वर्गमा जानको लागि त्यो बाटो पनि हामीले तयार गर्नुपर्छ। हामी संसारमा बस्दाखेरि हामीलाई घर चाहिन्छ, हामीले घर बनाउँछौँ, तर प्रिय छन् हामीले घर बनाउँदै गर्दाखेरि स्वर्ग जाने बाटोको तयार पनि हामीले गर्नुपर्छ प्रिय हो। यस कारणले गर्दाखेरि बुद्धिमानीपूर्वक हामीले धन जम्मा गर्नुपर्छ, आत्मिकी धन पनि जम्मा गर्नुपर्छ। विश्वासीहरू चाहिँ त्यस्तो हुन्छ प्रिय छन्, सबै थोक धन हो भनेर धनको लोभ गर्ने जाति होइन हामी। धन जम्मा गर्नुपर्छ, तर बुद्धिमानीपूर्वक स्वर्गमा पनि जम्मा गर्नुपर्छ। संसारमा घर बनाउनुपर्छ, तर स्वर्गको त्यो आत्मिकी भविष्यको बाटो पनि हामीले तयार गर्नुपर्छ। भनेपछि अब के एकजना विश्वासीले बचत गर्नु लोभ हो भन्ने प्रश्न पनि आउँछ प्रिय। एकजना विश्वासीले बचत गरिराख्दाखेरि के त्यो लोभ हो? अनि यसको उत्तरमा के आउँछ? त्यो लोभ होइन।
फरक छुट्याउनुहोस्, बचत गर्नु र लोभ गर्नुमा धेरै फरक छ, आकाश र पताल जस्तै फरक छ। बचत गर्नु र लोभ गर्नुमा फरक छ प्रियजन। र बाइबलले हामीलाई बुद्धिमानीपूर्वक भविष्यको लागि तयारी हुनुपर्छ भनेर सिकाउँदछ। हामीले हितोपदेश 6 अध्यायको 6 देखि 8 हेऱ्यो भने त्यहाँनिर कमिलाले समयमै आफ्नो भोजन जम्मा गर्छ भनेर त्यहाँ उल्लेखित छ। कमिला कहाँ गएर सिका भन्छ अझ परमेश्वरको वचनले। कमिलाले चाहिँ कसरी आफ्नो समयमा धन सम्पत्ति जम्मा गर्छ भनेर त्यहाँनिर उल्लेख छ प्रियजन। र त्यो चाहिँ हामीले त्यहाँबाट सिक्नुपर्छ भने प्रभुको वचनले भन्दछ। यसकारण हामीले आफ्नो आम्दानीलाई के गर्नुपर्छ? बुद्धिमानीपूर्वक प्रयोग गर्नुपर्छ। हामीले कमाउनुपर्छ, हामीले बचत गर्नुपर्छ, अनि हामीले आफ्नो परिवारलाई हेरचाह गर्नुपर्छ, आवश्यकतामा परेका विश्वासीहरूलाई दिनुपर्छ। फेरि प्रिय विश्वासीहरू चाहिँ यो वास्तवमा हामीले जम्मा गर्छौँ, जम्मा गरिराख्छौँ, त्यो चाहिँ लोभ गरेर जम्मा होइन, तर हामीले आफ्नो परिवारलाई हेरचाह गर्नुपर्ने हुन्छ, आवश्यकतामा परेको विश्वासीहरूलाई दिनुपर्ने हुन्छ, अनि परमेश्वरको कामको लागि दिनुपर्ने हुन्छ, अनि परमेश्वरको लागि छुट्याउनु पर्ने हुन्छ। यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि स्वर्गीय धन पनि थुपारिराखेको हुन्छ। हालेलुया। अनि यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि आत्मिकी भविष्यको बाटो पनि हामीले तयार गरिराखेको हुन्छ। हामी विश्वासीहरू चाहिँ यो हो, धन सम्पत्ति थुपार्नु हुँदैन विश्वासीले भन्ने होइन, तर लोभ गरेर थुपार्नु हुँदैन। सबै कुरो धन सम्पत्ति हो भनेर धनको पछि लाग्नु चाहिँ हुँदैन, तर बुद्धिमानीपूर्वक विश्वासीले धन सम्पत्ति थुपार्नुपर्छ। हालेलुया। प्रियजनौँ, यस कारणले गर्दाखेरि प्रिय, यो आजको वचन अनुसार चाहिँ हामीले तीनवटा कुराहरू हेरेको छौँ है। प्रिय, हामी लोभी पटक्कै हुनुहुँदैन र लोभी हुँदाखेरि लोभको परिणाम चाहिँ हानि भोग्नुपर्ने हुन्छ। अनि जहिले पनि लोभ गर्दै गर्दाखेरि चाहिँ लोभी मान्छे कहिले पनि सन्तुष्टि हुन सक्दैन, त्यो असन्तुष्टि नै हुन्छ, जीवनभर ऊ असन्तुष्टि नै हुन्छ। अनि त्यसपछि लोभले चाहिँ हामीलाई कमजोर बनाउनु पर्छ र हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ? आवश्यकताको स्रोत हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर आवश्यकताको स्रोत हुनुहुन्छ र हरेक दिन हामीले उहाँमाथि भरोसा गर्नुपर्छ। लोभले सधैँ हानि ल्याउँछ, तर सन्तुष्टिले चाहिँ के ल्याउँछ? आशिष ल्याउँछ। हालेलुया। प्रियजनहरू, आजको वचनको निष्कर्षले के भन्छ भने परमेश्वरमाथि भरोसा गर्ने, उहाँको आज्ञा पालन गर्ने अनि लोभ नगरी सन्तुष्ट रहनेहरूलाई परमेश्वरले सबै आवश्यकताहरू पुरा गरिदिनुहुन्छ। हालेलुया।